आज चाहिँ हामी नुहाउन मेची खोला जाँदैछौँ। तीन बाउ छोरा अनुराग अगाडि साइकल लिएर कुदिराखेको छ, देख्नुहुँदैछ तपाईँहरू। र अनुराग अगाडि साइकल लिएर पछाडि हामी बाउ छोरा अविचल र म पछाडि स्कुटीमा पछि पछि गइरहेका छौँ। यो कच्ची बाटोबाट अब मेची खोलातर्फ हामी जाँदैछौँ। मेची खोलामा चाहिँ मान्छे डुब्ने पानी छ भनेर अनुरागले चाहिँ धेरै मान्छेले भनेको सुनेर चाहिँ आज जबरजस्ती गरेर जिद गरेर हामीलाई पनि लिएर जाँदैछ। ऊ अगाडि अगाडि साइकल लिएर बत्तिरहेको छ एकदम। हामीले भेटेकै छैनौँ मोटरसाइकलमा, स्कुटीमा हामी दुईजनाले। ऊ चाहिँ अगाडि अगाडि छ, अहिले देखिँदैन, अलिक पछाडि देखिन्छ, भेट्छौँ हामी। अब चाहिँ अनुरागलाई भेट्छौँ। यहाँ पनि एउटा खोला छ, जरुवा खोला हो यो चाहिँ। यो जरुवा खोलामा अब अनुरागलाई भेट्यौँ हामीले। यहाँबाट चाहिँ अब अनुराग सँगसँगै हामी मेची खोला पुग्नेछौँ। मेची खोला अब अलिकति अगाडि छ। यहाँ चाहिँ पानी चाहिँ स्कुटीमा पनि एकदम पानी भरिएला जस्तो थियो, पानी ब्याट्रीमा पस्यो कि पानी के भयो। अबि र मैले चाहिँ स्कुटीमा, र अनुरागले चाहिँ यो पानीमा चाहिँ स्पिडली साइकल कुदाउने एकपल्ट ट्राई गर्ने भनेर भन्यो। कतिको सक्दो रहेछ है त हेर्नुलाई। हामीले पछाडि स्कुटीबाट उत्रेर भिडियो बनाउँदैछु, तर तार्नु सकेन अनुरागले, तार्नु सकेन है, सकेन। यहीँ रोकिए, अब रोकिए रोकिए रोकिए, ऊ कम्प्लिट हुनै पाएन यो। यहाँबाट चाहिँ बलुवै बलुवा भएको अझै साह्रो पर्दैछ, बत्तेर कुद्दैछ अनुराग, ठुइक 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 गरेर कुदाउँछ उयो पनि साइकल पनि। अब चाहिँ हामी मेची खोला आइपुग्यौँ। मेची खोलाको बाँधमा चाहिँ अब अनुरागले अफरोडिङ गर्ने हो, यस्तो ढुङ्गा घारीमा अफरोडिङ गर्ने साइकल। त्यहाँबाट चाहिँ हामी पुग्यौँ एकदम स्पोटमा, एकदम यति यति पानी रहेछ, निकै गहिरो रहेछ। त्योभन्दा हामी पुग्नुभन्दा अगाडि नै दुईजना केटाहरू चाहिँ ऊ जम्प गर्दै थियो, एकदम पानीमा नुहाउँदै थियो, मजा आइरहेको थियो, घाम लागेको दिन। ऊ अब हेर्नु यो नाङ्गे भुतुङ्गे केटा, नाङ्गे भुतुङ्गेले पनि यहाँ अविचल पनि एकदम नुहाउनलाई रेडी। अनुराग चाहिँ माछा पक्रिने दाउमा छ, एउटा माछा पक्रिदिए भनेर लु। अब सुरु भयो अनुरागको मेन काम, नुहाउने, पौडी खेल्ने मेन काम अनुरागको। अनुराग र अविचल पानीमा प्रवेश गरिसकेको छ भनेदेखि अब चाहिँ म पनि पानीमा प्रवेश, मेरो पनि अब तयारी नुहाउने पौडी खेल्ने। लु अब पौडी त खेल्नु आउँदैन र पनि अविचलले माथि डाँडामा बसेर भिडियो बनाइदियो। हामी नुहाउँदैछौँ, इन्जोय गर्दैछौँ तिन बाउ छोरा, अरू दुईजना केटाहरू पनि छ अलरेडी पहिल्यैदेखि। लु पौडी खेल्ने चाहिँ यो तरिका रहेछ नि त, मैले पनि ट्राई गरिदिएको। ओ जम्प, अनुरागको जम्प, खुसी अनुराग। पानी चाहिँ निकै गहिरो छ, मलाई पनि डुबाउने खालको छ, तर अनुराग चाहिँ छेउछेउमा बसेर खेल्यो। लु अब फेरि अनुरागको पालि। अनुराग सर्क्यो, पानी खाएको चाहिँ क्या हो, सर्क्यो, खोक्दैछ अनुराग। त्यहाँबाट ऊ यसरी माछा जस्तो भएर पौडी खेल्ने ट्राई गर्दैछ अनुरागले। लु ऊ ऊ ऊ साइड साइडमा एकदम किनारमा अविचलले भित्र लानु खोज्छ उसमा, तर सकेन, गएन। ऊ एउटा फुच्चे चाहिँ पुरा पौडी खेल्दैछ पहिल्यैदेखिको फुच्चे चाहिँ। हामी थुप्रो मजा आयो आज, इन्जोय गऱ्यौँ तिन बाउ छोराले, एकदम मजा आयो। घाम चर्को घाम लागेको दिन, गरम पनि भइरहेको, नुहाउनुलाई एकदम मजा भयो, एकदम एकदम मजा। त्यहाँबाट चाहिँ नुहाइसकेर हामी फेरि अघिको बाटो फर्किँदैछौँ। फेरि अहिले पनि अनुराग अगाडि अगाडि साइकल लिएर र हामी बाउ छोरा अनुरागको पछि पछि अविचल र म। अविचल अहिले घरमा आएको, एसईको एक्जाम दिइसकेर घरमा आइसकेपछि आज नुहाउनु जाने मेची खोला भनेर।